प्रधानमन्त्रीले अहिले प्रमुख प्रतिपक्षी दलको नेतासँग छलफल गर्नुभएको छ र यो छलफलको क्रममा प्रधानमन्त्रीले यो कुनै एउटा दलको, सरकारको, गठबन्धनको यो कुनै विषय होइन, यो सिङ्गो देशको विषय हो, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको विषय हो, हाम्रो विश्वस्तताको विषय हो, तपाईँ आफूले दर्ता गर्नुको प्रस्ताव हो। यो विषयमा नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दलसँग सबै विषयमा खुला छलफल गर्न तयार छ। यस्ता विषयहरूमा कम्तीमा तपाईँ हिजो सरकारमा हुँदै गर्दा पनि हामीले समर्थन गरेको, हामी सरकारमा हुँदै गर्दा पनि तपाईँको समर्थनको अपेक्षा गर्छौँ। यसमा छलफल गरौँ, यसलाई अगाडि बढाउँ र यही क्रममा चाहिँ सदनको अहिलेको जुन अवरोध छ, अवरोधलाई हटाउने क्रममा पनि सबै खालका विकल्पहरूमा छलफल गरौँ भन्ने कुरा प्रधानमन्त्रीले राख्नुभयो। केही बेर छलफल भयो, अहिले बेलुका फेरि साँझ उहाँहरू दुईजना बसेर थप छलफल गर्नुहुन्छ।
कति बजे? अध्यक्षले के भन्नुभयो? एमाले अध्यक्षले
उहाँले यसको बारेमा आफ्नो पार्टीभित्र आन्तरिक छलफल गरेर अहिले साँझ कुराकानी गर्छु भन्नुभएको छ। उहाँहरू अहिले आन्तरिक छलफलमा हुनुहुन्छ। साँझ 7 बजे फेरि पूर्व प्रधानमन्त्रीजी, प्रमुख प्रतिपक्षी दलको नेता र हाम्रो पार्टी सभापति हामीहरूको बिचमा अहिले बेलुका फेरि छलफल हुन्छ।
कति बजे, कुन ठाउँ,
हाम्रो तर्फ बेलुका साँझ छलफल हुन्छ, अहिले सायद बालुवाटारमै होला,
छलफल कहाँ हुने हो दाइ?
कति बजे?
फेरि बेलुका साँझ 7 बजे।
अहिलेसम्म लिने दिने कुरोहरू के भयो?
नै अहिले
अलिकति अवस्था चाहिँ कहाँ पुग्यो हो ठ्याक्कै भन्नु।
हाम्रो तर्फबाट नेपाली कङ्ग्रेसको सभापतिले, प्रधानमन्त्रीजीले स्पष्टसँग यो कुनै यो बेलामा नेपाली कङ्ग्रेसको लागि सरकार, अहिलेको सरकार, भोलिको सरकार वा यो आजको दिनमा के हुन्छ, भोलिको दिनमा के हुन्छ भन्ने अङ्कगणितसँग हामीले यसको कुनै पनि अब सरोकार छैन। यो नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको एउटा विश्वसनीयताको कुरा हो। तपाईँले गर्नुभएको निर्णयलाई मैले निर्णयात्मक प्रस्तुत गर्दै गर्दाखेरि तपाईँको मद्दतको अपेक्षा गर्ने कुरा एकदम स्वाभाविक हो। त्यो मद्दत हुने कुराको लागि चाहिँ तपाईँलाई संसदभित्र आएर आफ्नो मत जाहेर गर्ने कुरालाई सजिलो बनाउनका निम्ति हामीले गर्न सक्ने सबै प्रबन्धहरूमा छलफल गरौँ, कुराकानी गरौँ, एकै ठाउँ उभिएर यो विषयलाई अगाडि बढाउँ भन्ने कुराकानी उहाँले राख्नुभएको छ।
त्यो भनेको अब गठबन्धनबाट चाहिँ गठबन्धन चाहिँ पार लाग्दैन भन्ने निष्कर्षमा पुग्नु
प्रमुख प्रतिपक्षी दलको
तपाईँहरूले त्यो निष्कर्षमा पुग्नु भएको हो?
भयो तपाईँहरू?
नै यस्तो हो, यो विषयको सन्दर्भमा गठबन्धन पार लाग्दैन भन्ने कुराको निष्कर्ष त निस्किनै सक्यो नि, अब यसमा त थप छलफल गरेर राख्नै परेन। यो विषय, यो प्रकरण जुन विषयले गर्दा आज यत्रो ठुलो देशभित्रै पनि यो खालको ध्रुवीकरण जुन भएको छ वा गराइएको छ, सदनभित्रै पनि यो खालको जुन अवस्था बनेको छ, यसमा गठबन्धनमा रहेको दलहरू एक ठाउँ उभिन नसक्ने भनिसकेपछि बाँकी रहेको विषयमा उभिन्छौँ। यो विषयलाई हामी अहिले चाहिँ अनदेखा गरेर जाउँ भन्ने अवस्था त रहँदै रहँदैन। अब
कोर्स कहिलेबाट सुरु हुन्छ त त्यसो भए?
भोलिबाट नयाँ समीकरण बन्यो भन्ने बुझ्दा हुन्छ त
कोर्स कहिलेबाट
होइन
अब हामी?
सुरु?
होइन होइन, त्यहाँ त्यो ठाउँ यो गठबन्धन अगाडि जाने कुरामा त समस्या आयो अब समस्या आइ नै सक्यो, धरापमा परि नै सक्यो होइन। योभन्दा अगाडि कसरी जाने भन्ने कुराको सन्दर्भमा नेपाली कांग्रेस पार्टीको तर्फबाट आज हामीले भनेको कुरा के हो, प्रमुख प्रतिपक्ष दललाई पनि यो विषय तपाईँ प्रधानमन्त्री हुँदाखेरि दर्ता भएको प्रस्ताव हो र हामी प्रतिपक्षमा रहँदै गर्दा यसको पक्षमा उभिएको, हामी तपाईँको त्यही भूमिकाको अपेक्षा गर्छौँ र त्यो भूमिका निर्वाह गर्नका निम्ति सदन चल्नु पर्यो। सदनको अवरोधलाई खोल्ने कुराको सन्दर्भमा छलफल गरौँ, कुराकानी गरौँ, यसलाई सदनको अवरोध पनि खोलौँ, सदनभित्र आउँ, यसलाई मतदानमा लैजाउँ, एकै ठाउँ उभियौँ भन्ने कुरा हामीले राख्यौँ।
अनि उहाँहरूको जवाब चाहिँ के आयो त प्रतिपक्षी दलले?
हस्, अहिले बेलुका बस्नु भन्ने कुरा आयो।